अनि उता अब आफ्नो हस्बेन्ड पनि नभएको, अनि परिवारबाट अलिकति त्यो भयो, अनि त्यो बुवा पनि सँगै हेरेर बसिरहेको छु होइन।
खासै भन्दा के भन्नु सकभर अब कुनै सङ्घ संस्था कुनै ठाउँबाट होइन कुनैबाट चाहिँ केही सहयोग भयो भने अब आफ्नो उपचार हुन्थ्यो होला। मौकामा उपचार भयो भनेदेखि कुनै समय 2-4 वर्ष अलि केही देख्न पाइन्थ्यो होला। यहाँहरूको सहयोगले मलाई किनभनेदेखि अब गरिदिनु भयो भनेदेखि केही समयमा बाँच्छु कि भन्ने आशा लागिरहेछ। हेरी त्यसै कारणले अब हेर्ने साथीहरू, साथी कुनै सङ्घ संस्था सहयोगी साथीभाइहरूले उहाँहरूले केही सहयोग गरिदिनु भयो भने गर्नुहुन्छ भन्ने आशा लागिरहेछ मलाई।
चाहिँ पर्छ कति बेला अब हप्तामा दुईचोटि भन्ने ठाउँमा तिनचोटि पनि पुऱ्याउनु पर्ने हुन्छ उहाँलाई है।
हजुर हजुर।
त्यही भएर हजुरहरूले अब सक्नुहुन्छ थोरै थोरै सहयोग गरिदिनु होला।
नमस्कार दर्शकवृन्द, तपाईलाई हार्दिक स्वागत छ। तपाई हेर्दै हुनुहुन्छ एसएसओजी अनलाइन टिभी र सदा चाहिँ म सम्झना उपस्थित भएकी छु। आज हामीसँग क्यान्सर, मृगौलाको क्यान्सर पीडित एकजना बुवा हुनुहुन्छ र उहाँ राम बहादुर मिजारजी हुनुहुन्छ, काभ्रेदेखि आउनुभएको छ। उहाँको दुईवटै मृगौलाले काम गर्न छोडेको उहाँले बताइराख्नु भएको छ। उहाँको आर्थिक स्थिति एकदमै नाजुक भएको कारणले गर्दा उहाँले डायलिसिस गर्नको लागि पनि खर्च नपुगिरहेको हामीलाई बताइराख्नु हुँदा पक्कै पनि उहाँले सहयोगको लागि हामीसँग जोडिनु भएको छ। उहाँको वास्तवमा के भयो र कसरी उहाँलाई दुईटै उहाँको मृगौलाले कसरी काम गर्न छोडेको हो, कहिलेदेखि यस्तो भएको हो, म उहाँसँग जोडिएर कुराकानी गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र पहिलोपटक हाम्रो मिडियालाई भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँग जोडिन पनि नभुल्नुहोला र यो भिडियोलाई सेयर पनि गरिदिनु होला। म उहाँसँग जोडिन चाहन्छु। फ्रेममा तपाईँले देखिराख्नु भएको छ राम बहादुर मिजारज्यू र त्यसै गरी उहाँको छोरी साथमा हुनुहुन्छ। नमस्कार बुवा।
नमस्कार,
बुवा, पहिला तपाईँ कहाँदेखि आउनुभएको हो त्यो भनिदिनुहोस् न।
म काभ्रे पाँचखालदेखि आएको हो।
ए हजुर, कस्तो छ अहिले हजुरलाई?
मलाई अलिक गाह्रो भइरहेछ, गाडीबाट झरेर जडीबुटी झरेँ, जडीबुटीबाट यहाँसम्म अफिससम्म आउनु पनि लास्टै गाह्रो भइरहेछ।
हजुर हजुर हजुर
अहिले यसो कस्तो गुम्म गर्मी भइरहेछ, गाह्रो भइरहेछ, आलस्य भइरहेछ जिउ।
हजुर।
अरे
जस्तो तपाईँको दुइटै किडनीले चाहिँ काम गर्न छोडेको भनेर भन्नुभयो होइन, के के हुन्छ तपाईँलाई?
हजुर, दुइटै किडनीले काम गर्न छोड्यो भनेर भनिरहेछ डाक्टरले होइन।
हजुर
अब मलाई पनि अब धेरै गाह्रो भइरहेछ, हात गोडा बाउडिने होइन, अरे रिङ्गटा लाग्ने, खानेकुराहरू पनि खानेकुरा खान मन नलाग्ने होइन।
हजुर हजुर हजुर।
अब यदि अब कुनै कुरो केही कुरो खाने मन लाग्यो भने पनि अब फलफुलहरू खान नहुने भनिरहेछ डाक्टरले होइन।
ए, फलफुलमा चाहिँ कुन कुन चाहिँ खाना हुन्छ भन्नुभएको छ?
कुनै खासै फलफुलमा केही चिज पनि खानु हुन्न भनेको छ।
मेवा
अरे
थोरै मात्र, अरू कुनै खानु हुँदैन।
ए, मेवाभन्दा अरू खानु?
मेवा र अम्बा भयो भने अब अम्बा पाउने सिजन
भयो भने अम्बा खानुहुन्छ भनेको छ। खासै अम्बा पनि अब कहाँ पाउनु आजभोलि अम्बा होइन।
ए हजुर हजुर, त्यही त।
अरे अब खासै अब फलफुलमा पोसिलो चिजहरू हुन्छ भनेर खाना केही पनि हुन्न भनेको छ।
ए, भनेपछि तपाईँलाई प्रोटिन चाहिँ धेरै नखानु भन्नुभएको छ।
है हजुर, प्रोटिन केही पनि माछा मासु होइन, अनि यो चाहिँ फलफुल पनि खान नहुने होइन।
हजुर
अब पानी पनि अब चाहिँ धेरै खान नहुने, ठिक्क मात्रामा दबाईहरू खाँदा मात्र ठिक्क मात्रामा खाने अरे त्यस भनिरहेको छ डाक्टरले।
हजुर हजुर। ए
अनि त्यही गरिरहेको छु अहिलेसम्म। दबाईहरू 3 पटक चलाइरहेको छु, अनि बिहान बेलुका दिउँसो त्यसरी खाइरहेको छु दबाईहरू।
हजुर।
अब डायलिसिस गरिरहँदा पनि अब खाइरहनुपर्छ दबाईहरू भन्नुभएको छ डाक्टरले, खाइरहेको छु। प्रेसरको औषधि पनि खाइरहेको छु, चलिरहेछ।
ए, खासमा चाहिँ के के हुन्छ बुवा हजुरलाई?
अरे मलाई हात गोडा बाउडिने अनि रिङ्गटा लाग्ने होइन, खानेकुराहरू त्यति खानेकुरा खान मन नलाग्ने, रुचि पनि नहुने,
हजुर हजुर हजुर। खाना खान पनि रुचि नहुने हुन्छ।
रुचि नहुने पनि हुन्छ।
ए हजुर।
अरे अनि यसो बाहिरभित्र यसो चाहिँ
भइहाल्यो भने पनि धेरै खानु भएन।
खानु पनि फेरि धेरै खानु हुँदैन भन्नुभएको छ होला होइन?
हजुर हजुर, खानेकुरा नै अब धेरै के गरी रुचि भयो आज चाहिँ अलिकति खान्छु केही भन्यो भने पनि खाना पनि धेरै खाना हुँदैन भन्नुभएको छ डाक्टरले, धेरै कुराहरू अरे एकैपटक।
ए ए हजुर।
अनि फेरि खानेकुराहरू पनि अब कुनै चिज अब रोटी अनि खाना अब भात होइन, अनिखेरि त्यहाँबाट चाहिँ कुनै कुराहरूमा अरू आलो पालो गरेर खानु भन्नुभएको छ।
होइन। जस्तै अब म कहिले भात खाना खान्छु, कहिले रोटी खान्छु, खाना रोटी, अनिखेरि कहिले कहिले मकैको ढिँडो थोरै ढिँडो, हजुर
हजुर हजुर। ए, ढिँडोहरू खाँदा चाहिँ त्यस्तो नराम्रो असर गर्दैन भन्नुभएको छ।
हजुर हजुर हजुर, ढिँडोहरू खान्छु। अरे खानेकुराहरूमा त्यही हो, कहिले साग खान्छु, कहिले दाल खान्छु होइन।
हजुर।
दाल साग थोरै थोरै मात्रामा खाने, झोल नहालिकन, झोल हालेर खानु, झोलिने कुराहरू खानुहुन्न भन्नुभएको छ डाक्टरले।
ए
अरे मुख्य कुरो खानालाई अब चाहिँ धेरै मिठो मसिनो माछा मासु चाहिँ खान भएन।
हजुर
फेरि अब दही दुध पनि खान नहुने, अब दही दुध पनि खान पाए त हुन्थ्यो नि भन्ने जस्तो कस्तो जिउमा एकदम गाह्रो भएको बेला होइन, गर्मी भएको बेला यसो अलिकति कुनै अब साथीहरूले कुनै अब कसैले ल्याइदिन्छ नि त होइन, अब यसो बिमारी छ भनेर कुनै ल्याइदिँदा पनि अब आफूले खान नहुने भएपछि खान पाइएन होइन।
हजुर हजुर हजुर। त्यही त है, बार्नुपर्छ।
स्वास्थ्यलाई आफूलाई हानि गराउँछ, हानिकारक गर्छ भनेपछि त्यो खानु पनि भएन होइन, भएन।
हजुर, भएन भएन।
त्यस कारणले अब चाहिँ धेरै प्रोटिन भएका चिजहरू, पोसिला चिजहरू चाहिँ खाना नभएको कारणले खाएको छैन, खान मिल्दैन भनेको छ डक्टरले, गाह्रो हुन्छ आफैलाई होइन।
हजुर हजुर
अब यसो साथीहरू आएर कुनैले अब बसौँ भनेर बस्दा पनि गफसफ गर्दा पनि अब धेरै बेर गफ गर्दाखेरि मुख सुक्छ होइन, अनि मुख सुकेपछि गाह्रो हुन्छ।
हजुर हजुर।
अनि पानी ठ्याक्क एक घुँडको थोरै मात्रै खाने हो, कुल्ला मात्र गर्ने हो होइन, धेरै पानी खानुहुन्न भन्नुभएको छ डक्टरहरूले।
ए हजुर हजुर, घाँटी भिजाउने हिसाबले मात्रै खानुहुन्छ।
अरे त्यो घाँटी भिजाउने हिसाबले मात्रै खाने। अरे
ए हजुर, कहिलेदेखि कति भयो तपाईँलाई मृगौला चाहिँ काम गर्न छोडेको भनेर थाहा भएको, मृगौलाले काम गर्न छोड्यो भनेर चाहिँ?
खासै मृगौलाले काम गर्न अब काम गर्दैन भन्ने चाहिँ खासै चाहिँ मेन चाहिँ अहिले 5 महिना भयो।
हजुर, त्योभन्दा पहिला त्यस्तो केही गाह्रो साह्रो के थियो बुवा?
हजुर, 5 त्योभन्दा पहिला गाह्रो चाहिँ मलाई चाहिँ होइन, यो हात गोडो बेला बेलामा कहिले कहिले बाउडिन्थ्यो कि, कहिले कहिले बाउडिन्थ्यो।
ए हजुर हजुर
अनि यसो कहिलेकाहीँ यसो चाहिँ अब उकालो निक्लिँदाखेरि होइन, यताउति निक्लिँदाखेरि अनिखेरि गाह्रो हुन्थ्यो, साथीहरूसँग बोल्दाखेरि गाह्रो हुन्थ्यो। फेरि हिँडडुल गर्दा यताउति यसो चाहिँ साथीभाइसँग यसो बजार निक्लिनु पऱ्यो एकछिन भन्दा पनि होइन, यसो 10-15 मिनट हिँड्दाखेरि पनि यसो गाह्रो हुने।
हजुर
अनिखेरि मलाई किन गाह्रो भएको होला भन्यो, अनि आयो। अनिखेरि आएपछि हाम्रो धुलिखेल हस्पिटल नजिकै छ होइन, अनि धुलिखेल हस्पिटलमा आएर जाँचबुझ गरिन्थ्यो।
हजुर हजुर।
त्यहाँ गर्दाखेरि तपाईँको प्रोटिन चाहिँ पिसाबबाट प्रोटिन चाहिँ गएको छ अरे
पिसाबबाट प्रोटिन।
ए हजुर
भनेर भन्नुभएको थियो उहाँहरूले। र चाहिँ त्यही अब प्रोटिन गएको कारणले त्यस मार्फतमा औषधि उहाँले त्यस्तै निको हुने औषधि दिनुहुन्थ्यो, चलिरहेको थियो खासै।
हजुर हजुर
अनिखेरि अब मृगौला सम्बन्धीको औषधि पनि उहाँले चलाउनु भएको थियो होला खासै होइन, हामीले त औषधि नचिने पनि होइन, उहाँले दिनुभएको थियो।
हजुर हजुर
4-5 थरी औषधि चलाइरहनु भएको थियो होइन, खाइरहेको थियो। आखिरी अनिखेरि चाहिँ अब यो कोरोनाको ऊ आयो होइन, कोरोनाको ऊ आएपछि हामीले औषधि अब मृगौला बिग्रिने गयो भन्दा थाहा हुँदै हुँदै पनि अब औषधिहरू एक महिना एक महिनालाई होइन अब पठाइयो।
हजुर हजुर।
अब चाहिँ भोलि अब चाहिँ कोरोनाको रोगले छोला भन्ने भयो होइन।
बुवा, तपाईँले दबाई मात्रै प्रयोग गर्नुभएको 4-5 वर्ष भइसकेको रहेछ। त्यतिखेर त्यस्तो केही असर गरेको, भित्र मृगौलामा त्यस्तो केही असर पुगेको थियो भनेर डाक्टरले भन्नुभएको थिएन? यसरी नै दबाई खाँदा ठिक हुन्छ भन्नुभएको थियो?
जस्तै अब चाहिँ मैले औषधि यो प्रेसरको औषधि चलाएको 5-6 वर्ष भयो होइन।
हजुर
अनि अब कुनै समयमा बढ्ने कुनै समयमा घट्ने प्रेसर भइरहेको थियो, तैपनि दबाई खाइरहने। अलिकति गाह्रो भयो भने नजिकै यसो होइन यसो जाँचबुझ गर्ने, प्रेसर अलिकति गाह्रो भएको भने अनि बढी नै छ प्रेसर भन्यो भने अनि अब फेरि अनिखेरि जाँचबुझ गर्ने खाने गरिरहेको थिएँ मैले होइन।
हजुर हजुर। ए, प्रेसरको दबाई लिनुहुन्थ्यो?
प्रेसरको दबाई चाहिँ चलाइरहेको थिएँ, खाइरहेको थिएँ।
हजुर हजुर
अनिखेरि अब खाँदा खाँदै खाँदा खाँदै पनि अनिखेरि अब धेरै गाह्रो भइसकेपछि चाहिँ अब हात गोडा बाउडिने, अनिखेरि राति सुत्दाखेरि पनि अनि जिउ अलिक बढी तात्ने होइन, जाडो बेलामा पनि बढी तात्ने, अनिखेरि कस्तो जिउ आलस्य हुने, धेरै गाह्रो भइसकेपछि अनिखेरि अब नजिकै हस्पिटल धुलिखेल ठुलो हस्पिटल भनेर धुलिखेलमा आइरहन्थ्यो।
हजुर
धुलिखेलमा आउँदाखेरि चाहिँ धुलिखेलमा डक्टरले चाहिँ अब सबै कुरो रिपोर्ट हेर्दाखेरि, जाँचबुझ गरेर रिपोर्ट हेर्दाखेरि तपाईँको प्रोटिन पिसाबबाट प्रोटिन गएको छ होइन। यो प्रोटिन के कारणले गएको हो, मृगौलाको मुख भाग चाहिँ सुक्दै गएको छ भनेर उहाँले भन्नुभयो होइन।
हजुर। ए हजुर
फेरि के कारणले बिग्रियो, ठिक छ म अब औषधि लेखिदिन्छु भन्नुभएको थियो। उहाँले औषधि लेखिदिनु भएको थियो, औषधि अनि मैले खाइरहेको थिएँ होइन।
हजुर हजुर
र चाहिँ अब हुँदाहुँदै खाइरहेको थिएँ, खाइरहेको थिएँ।
अब त्यो दबाई चलाएको 5 महिना हुँदाखेरि पनि त्यो औषधिले काम गरेनछ होइन।
ए दबाई त्यतिकै खेर गयो।
दबाई त्यत्तिकै खाइयो तर त्यो औषधिले काम गरेनछ, जति भएको बढ्दै गएछ कि होइन।
ए हजुर हजुर।
अनि यो कोरोनाको कारणले चाहिँ झन् अब औषधि एकचोटि एक महिनालाई लिने औषधि 2 महिना 2 महिनालाई लिइयो होइन। अनि जाँचबुझ पनि बढेको घटेको भित्र के भएको भनेर जाँचबुझ गर्न पनि पाइएन नि त होइन।
ए हजुर हजुर। हजुर हजुर, घर घरमै बस्नुपर्ने भयो है।
त्यो घर घरै बस्नु पर्यो, धेरै कोरोनाको धेरै चाहिँ ऊ भयो होइन, धेरै फैल्यो रोग।
हजुर।
अनिखेरि त्यो फैलिसकेपछि अनिखेरि जाँचबुझ गर्न पनि एक महिनालाई लिने दबाई 2 महिनालाई लेखिदिनु भयो डक्टरले, 2 महिनालाई लगियो होइन। अनि 2 महिनालाई लग्दाखेरि 2 महिनासम्म चाहिँ अब खाँदाखेरि पनि अब औषधि दबाईले काम गरेन होइन।
हजुर
नगरेपछि अनिखेरि 5 महिना हुँदाखेरि पनि काम गरेन, नगरिसकेपछि अनिखेरि आइयो फेरि गाह्रो, धेरै गाह्रो भयो। धेरै गाह्रो भएपछि हस्पिटल आइयो होइन।
हजुर हजुर।
हस्पिटल आइयो, हस्पिटल आइसकेपछि अनिखेरि अब के गर्ने त, अब के खाने भन्ने मनमा धेरै खेलो कुरा, धेरै गाह्रो भयो। गाह्रो भइसकेपछि अनि हस्पिटल आएर डक्टरसँग सब कुरा गरियो। गरिसकेपछि डक्टरले रिपोर्ट हेर्नुभयो, रिपोर्ट लिनुभयो होइन। अनि रिपोर्ट देखाइयो।
हजुर हजुर।
रिपोर्ट देखाइसकेपछि अनि डक्टरले भन्नुभयो अब ठिक छ, तपाईँको मृगौला दुइटै खराब भइसकेको छ अरे, दुइटै खराब भइसकेको छ, अब यहाँ उपचार गर्नुभन्दा अब दबाई त म अलिअलि लेखिदिन्छु होइन, दबाई खाँदै गर्नुहोस्, अब वीर हस्पिटल जाँदा राम्रो हुन्छ भन्नुभयो उहाँले होइन।
ए हजुर। हजुर हजुर। ए कति कति जति भयो मृगौलाले काम गर्न छोडेको भन्नुभयो डाक्टरले चाहिँ?
र डक्टरले मृगौलाले काम गर्न छोडेको उहाँले चाहिँ अब जे 5 महिना अगाडि गइयो होइन, अलिकति चाहिँ आफूलाई चाहिँ अब अनुभव भएको, बिमारी अनुभव भएको 5 महिना अगाडि गइयो होइन।
हजुर हजुर हजुर।
अनि गइसकेपछि अब उहाँले दबाई दिनुभयो होइन, दुईपटक दबाई लेखेर दिनुभयो, रिपोर्ट पनि हेर्नुभयो। दुईपट्टि दबाई लेखेर दिँदाखेरि दुईचोटिसम्मको केही पनि अब सुधार आएन होइन।
ए भनेपछि पहिला त दबाई मात्र खाइराख्नु भयो।
हजुर, दबाई मात्रै खाइरहेको थियो, अनि केही सुधार आएन त्यसमा, निको हुने यताउति केही सुधार आएन।
हजुर
सुधार नआएपछि डक्टरले अब मृगौला धेरै बिग्रिसक्यो तपाईँको, अब तपाईँ अब यहाँ हाम्रो मृगौलाको डक्टर यहाँ होइन राम्रो छैन यहाँ, अब यहाँ तपाईँलाई है डायलिसिस गर्नुपर्ने स्थिति आइसक्यो, अब वीर हस्पिटल अथवा अन्त जानुहोस् अथवा वीरमै जानुहोस् भन्नुभयो उहाँले।
हजुर हजुर हजुर। ए हजुर
अनि वीर हस्पिटलमा जानुहोस् भनेपछि हामी वीर हस्पिटल गयौँ।
हजुर हजुर। त्यसपछि चाहिँ डायलिसिस गर्न थाल्नुभयो।
अनि हजुर वीर हस्पिटल गएपछि वीर हस्पिटलले अनिखेरि त्यहाँबाट 1 महिनाको लागि दबाई चलायो।
हजुर।
अनि 1 महिनाको लागि दबाई चलाइसकेपछि त्यहाँबाट हातमा फिस्टुला बनाउन लगाउनु भयो उहाँले होइन।
ए हजुर
उहाँले फिस्टुला लगाउनु भयो। फिस्टुला बनाएको अनिखेरि 1 महिना 7 हप्ता पछाडि चाहिँ अनिखेरि डायलिसिस गर्नुहुन्छ, त्योभन्दा अगाडि इमर्जेन्सी पऱ्यो, धेरै गाह्रो भयो भनेदेखि घाँटीबाट गरौँला, नत्र ठिक छ तपाईँकोलाई हातबाट गर्दाखेरि त्यति गाह्रो हुँदैन, हातबाट गरौँला भन्नुभएको थियो मलाई। अनि मैले 7 हप्तासम्म दबाई खाएर कुरेर बसिरहेँ होइन, डायलिसिस गर्नको लागि कुरी कुरी कुरेपछि र चाहिँ अनि 7 हप्ता पुगिसकेपछि 40 दिन पुगेपछि 40-42 दिन पुगेपछि अनि डायलिसिस गर्नु पऱ्यो।
हजुर।
मलाई गाह्रो भयो।
डायलिसिस चाहिँ कतिचोटि गर्नुभयो भयो अहिलेसम्म?
अहिलेसम्म डायलिसिस मलाई मैले 5 पटक,
कतिको अन्तरमा गर्नुपर्ने रहेछ?
यो पहिला सुरुमा गर्दाखेरि चाहिँ 3 पटक गर्नुपर्ने छ एक हप्तामा।
हजुर हजुर।
अनि बिस्तारै चाहिँ गर्दाखेरि बिस्तारै गर्दाखेरि पहिला 3 पटक गरिसकेपछि अहिले चाहिँ 2 पटक गर्दाखेरि हुने रहेछ। खासै गर्न त 3 पटकै गर्नुपर्ने भन्नुहुन्छ डक्टरहरू त होइन। तर अब चाहिँ हजुर हजुर अनिखेरि अब 3 पटक गर्दाखेरि चाहिँ अब धेरै गाह्रो, अब समस्या यही त हो नि, अब फ्रीमा गर्न नपाएपछि अब रकम तिर्नु परेपछि अलिक गाह्रो नै हुने रहेछ होइन।
ए हजुर, भनेपछि निकै नै गाह्रो भइसकेको रहेछ। हजुर
त्यही भएर अब चाहिँ 2 पटक चाहिँ गर्छु म, धेरै गराउँछु यताउति जसरी पनि अब गराउँला, अब चाहिँ चन्दा सङ्कलन गरेर भए पनि 2 पटक चाहिँ म गर्न सक्छु होइन भनेर चाहिँ अनिखेरि मैले डक्टरसँग कुरो राखेर अब हप्ताको 2 पटक चाहिँ गर्नुपर्छ मलाई भनेर चाहिँ अब सिट मिलाइदिनुहोस् मलाई भनेर कुरो राखिरहेको छु।
हजुर, त्यो त। हजुर हजुर। हजुर, अहिले दबाई पनि खाइराख्नु भएको छ?
अरे अनि अहिले मैले दबाई पनि खाइरहेको छु। दबाई डायलिसिस गरेपछि पनि दबाई खानालाई कहिले पनि टुटाउनु हुन्न भन्नुभएको छ डक्टरले।
ए हजुर हजुर।
अरे बिहान बेलुका र दिउँसो 3 पटक खाने दबाई छ, 3 पटक खाइरहेको छु मैले।
ए खर्च चाहिँ कसरी जुटाइराख्नु भएको छ? दबाई किन्नलाई कति जति लाग्छ? डायलिसिस गरेको कति जति लाग्छ?
अब डायलिसिस गरेको अब अहिले त सब कुरो जाँच गर्नु पऱ्यो भनेदेखि अब एकपटक गर्दाखेरि नै 11-12 हजार लाग्छ
ए हजुर हजुर।
होइन। अनि ब्लड जाँच गर्नु परेन भनेदेखि चाहिँ 7-8 हजार लाग्छ, 8 हजार लाग्छ
ए सबै कुरा जचाउनु पऱ्यो भने चाहिँ।
है। एकपटकमै लाग्छ 12,000,
ए
एकपटकमै 12,000 लाग्छ। अनि जाँचबुझ गर्नु परेन भनेदेखि
भनेपछि त हप्तामा दुई तिनचोटि गर्दाखेरि त निकै लाग्ने भयो।
हप्तामा दुईपटक गर्दाखेरि नै 24-25 हजार लाग्छ, एक हप्तामा 25 हजार लाग्छ।
हजुर हजुर।
अनि हप्तामा एकचोटि त ब्लड पनि जाँच गर्नुपर्छ, अनि चेकअप गर्नुपर्छ सबै कुरो होइन।
ए हजुर।
अनि त्यसो गर्दाखेरि केही नलागे नि 18,000 20,000 लाग्छ एक हप्तामा।
ए
खासै अब अहिले चाहिँ यसो साथीहरूसँग यसो चन्दा सङ्कलन गर्ने होइन, कुनै साथीहरूसँग यसो माग गर्ने यताउति गर्ने हेरी खासै त्यही हिसाबले चलिरहेको छु अब अहिले होइन।
हजुर हजुर।
अब यहाँभन्दा अगाडि अब पनि धेरै गाह्रो हिसाबले चलिरहेको थियो है।
हजुर।
अब अहिले पनि अब कमाइहरू छैन। अब मेरो परिवारमा पनि अब जहान पनि अब अहिले प्रेसरको औषधि खाएको 10 वर्ष भयो उहाँले, उहाँ पनि बिमारी नै हुनुहुन्छ, 10 वर्ष भयो।
ए उहाँ पनि बिरामी नै हुनुहुन्छ?
अहिले 10 वर्ष भयो उहाँले काम गर्न पनि सक्नुहुन्न।
ए
उहाँको चाहिँ दुइटै घुँडामा घुँडा राम्रो चल्दैन होइन।
हजुर हजुर।
अरे उहाँको पनि अब डक्टरले अब चाहिँ अपरेसन गर्नुपर्ने केस भनेर भनिरहेछ।
ए हजुर हजुर।
हेरी घुँडाको अपरेसन गर्नुपर्छ भनेर भनिरहेछ डक्टरले। धेरै गाह्रो भएछ, काम गर्न नसकेको 10 वर्ष भइसक्यो मिसेसले पनि।
ए अनि अहिले अब काठमाडौँमा बसेर होइन, हुन त अब काठमाडौँ उपत्यकाभित्र बसेर खानु लाउनु कमाउनु भनेको एकदमै गाह्रो कुरा हो, कसरी गुजारा गरिराख्नु भएको छ?
हेरी कमाइ केही पनि छैन। अहिले काठमाडौँ बस्दिनँ म, गाउँमै हो। अहिले गाउँबाटै अब हस्पिटल आउने जाने गाउँबाटै गरिरहेको छु।
हजुर। ए गाउँबाटै गर्नुहुन्छ?
हजुर, गाउँबाटै गर्छु। हेरी अब काठमाडौँ बस्न झन् गाह्रो हुन्छ, कमाउने मान्छे छैन घरमा होइन।
हजुर
कमाइ गर्ने मान्छे नभएपछि अब कहीँबाट केही जुटाउन नसकेपछि कोठा भाडा तिर्ने कसरी, आफूले उपचार गर्न झन् गाह्रो हुन्छ, झन् बढी गाह्रो हुन्छ।
हजुर हजुर।
अनि त्यस कारणले गाउँघरमा भयो भने त यसो कुनै ठाउँबाट चाहिँ यसो सहयोग माग्ने होइन, कुनै साथी भाइ साथीहरूलाई सहयोग मगाउने यताउति गर्ने, अब त्यही गरिरहेको छु।
हजुर हजुर हजुर।
अब अहिले
साथीभाइले इष्टमित्रहरूले दिनुपर्ने उहाँहरूले गर्नुभएको सहयोग गरिसक्नुभयो, अब उहाँहरूबाट अब थोरै धेरै सहयोग भन्ने कुरा मनले दिने कुरा हो, माग्ने कुरा पनि भएन होइन?
भएन, गाह्रो भइरहेको छु। अनि अब अहिले चाहिँ कसरी गर्ने, के गरी चाहिँ उपचार गर्ने होला भन्ने चाहिँ धेरै मनमा खेलिरहेको छु। अब कुनै साथीहरू आउनुहुन्छ, ट्रान्सफर गर्ने कसरी गर्ने भन्नुहुन्छ। अब ट्रान्सफर गर्नको लागि त अब कुरो परै जाओस्, पैसै छैन, ट्रान्सफर गर्न कसरी गर्ने।
हजुर।
तर यो डायलिसिस गर्ने पनि नसक्ने स्थिति भइसक्यो।
ए परिवारमा चाहिँ को को हुनुहुन्छ बुवा तपाईँको?
परिवारमा छोरीहरू नानीहरू पनि छन् होइन, नानीहरू छ, दुईवटा नानीहरू छन्।
हजुर
ती नानीहरूलाई पनि अब अहिले म बिमारी भएदेखि पढाउन नसकेर होइन, गाह्रो भएर अब काम गर्न यसो सकुन्जेल त यसो काम यताउति गरिन्थ्यो होइन, र चाहिँ यता जेलाई पनि गरेर भए पनि यताउति गरेर पढाउन गरिरहेको थियो।
हजुर हजुर हजुर।
अब दुई नानीहरूले एसएलसी पास गरिसकेपछि पढाउन नसक्ने स्थिति भएन, कलेज पढाउन अहिले घरमा बसिरहेको छ। गाह्रो भइरहेछ, आर्थिक स्थितिले गर्दाखेरि पढाउन नसक्ने स्थिति भएर गाह्रो भइरहेछ।
आर्थिक स्थिति। हजुर हजुर।
अहिले भएपछि साँच्चै गाह्रो भइरहेछ।
कमाउने बाटो नभएपछि हरेक कुरामा। हजुर।
अब सबै कुरोमा धेरै समस्या पीडा भन्छ। अब अहिले जानले यताउति काम गर्दाखेरि सजिलो हुन्थ्यो, जान पनि बिमारी होइन, अनिखेरि अब जानले कमाउने मान्छे घरमा अलिकति भए पो सजिलो हुन्छ होइन। अब कमाउने मान्छे अब मिसेस हजुर छोरा नि छ त, छोरा नानी छ है, त्योभन्दा मुनि अब छोराले कमाउन सक्ने छैन
भनेपछि हजुरको छोरा चाहिँ हुनुहुन्न? ए हजुर हजुर। ए
उसकै परिवार हेर्दै ठुलो
होइन।
छुटेर बस्नु भएको छ?
अरे
ए
अरे
भनेपछि साह्रै बिजोग नै रहेछ है घरमा त।
अरे घरमा लास्टै बिजोगी छ। अब कसरी गर्ने भनेको अनि भइरहेको छु।
अस्ति अब डायलिसिस कहिले गर्नुपर्छ भयो तपाईँको?
मेरो डायलिसिस अब हिजो बिहिबार गरेको, अब आउने अब सोमबार गर्नुपर्छ,
हजुर। ए हजुर हजुर।
अब आउने सोमबारमा गर्नुपर्छ डायलिसिस। अब यहाँ अलिकति गाह्रो भइरहेको छ, मैले अघि पनि कुरा गरेँ होइन।
हजुर।
अब अगाडिको पनि अब पेमेन्ट गर्न सकेको छैन डायलिसिसमा, लाजामनु भएर भइरहेछ। फेरि अब पर्सि सोमबार जानुपर्ने छ, त्यही छ।
हजुर। अस्ति तपाईँलाई 100 रुपियाँ कम हुँदाखेरि पनि पेमेन्ट लिन मान्नु भएन।
100 रुपियाँ पुगेन। काउन्टरमा कुरो गर्दाखेरि पनि उहाँहरूले हुँदैन, हुँदै हुँदैन भन्नुभयो। नभनेपछि अब त्यत्तिकै हिँडेँ। अब अर्को आउने सोमबारसम्म जसरी भए पनि जुटाएर चन्दा सम्दा खोजेर भए नि
भनेपछि तपाईँलाई अस्तिको 3500 अनि फेरि अर्को चार्ज पनि बोकेर हिँड्नुपर्ने भयो।
अब जाँदाखेरि पनि अब किने भयो भने 10-12 हजार बोकेर जानुपर्ने हुन्छ होइन। अब 10-12 हजार पैसा कसरी लाने भन्ने कुरोमा भइरहेछ।
हजुर हजुर। ए हुन्छ बुवा, म एकछिन उहाँ दिदीसँग पनि जोडिन्छु। जस्तो दिदी उहाँलाई एकदमै गाह्रो भइरहेको छ पहिल्यैदेखि, कहिलेदेखि तपाईँहरूले चाहिँ थाहा पाउनुभयो? सुरुवातीदेखि नै हो कि?
होइन, मैले त सुरुवातदेखि भन्दा पनि अब थाहा त भएको, पिसाबबाट प्रोटिन गयो भन्ने कुरा चाहिँ थाहा भयो। अब किडनी नै खराब भइसक्यो, काम गर्दैन भन्ने थाहा भएको चाहिँ त्यही 5-6 महिना नै भयो। उता धुलिखेलबाट अब हामीलाई बुवालाई वीरमा पठाउनु भयो डक्टरहरूले, उता जानु, हामीले रोग पत्ता लगाउन सकेनौँ, यहाँको औषधिले अब हुँदैन भनेपछि अनि उता गएपछि चाहिँ अनि डक्टरसँग सल्लाह गरेर रगतहरू चेकअप गरेपछि अनि अब किडनी खराब भइसकेको छ, काम गर्दैन दुइटै किडनीले तपाईँको, अब औषधि चलाउँदै गर्नु, औषधि खाँदै गर्नु, कति बेला डायलिसिस गर्नुपर्छ, कति बेला गाह्रो हुन्छ हामीलाई थाहा हुँदैन थियो, कति बेला इमर्जेन्सी पर्छ भन्नुभयो।
हजुर हजुर।
अनि हामीले त्यही अनुसार औषधि खाँदै गर्दा अहिले अब औषधि खाइरहेको थियौँ। पछि अनि एक्कासी अब गाह्रो भयो, क्रिएटिनाइनहरू किडनी बिग्रेको एकदम धेरै हाइट पुगेर बढ्यो, एकदम 12.1 पुगेछ, एकदम धेरै के। जति अब त्यो 5 भन्दा कम अब भएको भए त्यति गर्न पर्ने।
ए हजुर हजुर।
सुरुमा हामीले थाहा पाउँदाखेरि चाहिँ 6.8 थियो, अनि 6 पोइन्ट 81।
ए 81 भत्तै बढ्यो।
अनि त्यहाँबाट जचाउनु चेकअप त गरिरहेको थियो, बिचमा हप्तामा दुई दुईचोटि गएर चेकअप त गरिरहने गरेको थियो, त्यही पनि अब खानाहरू पनि कन्ट्रोल गर्दा गर्दै नै 81 अब 12.1 पुगिसके पछाडि चाहिँ एकदम गाह्रो भयो कि उहाँलाई, घाँटीहरू समाउने, हात खुट्टा बाउडिने, खाना रुचि नहुने भएपछि अनि इमर्जेन्सीमा गरियो डायलिसिस, दुईचोटि उहाँ गरिदिनु भयो इमर्जेन्सीबाट, हप्तामा 3 चोटि गर्नुपर्ने दुईचोटि गरिदिनु भयो।
ए हजुर हजुर।
अनि एकचोटि अलिक गाह्रो गाह्रो मानी मानी गरिदिनु भयो ओपिडीमा। अनि अब हामी कहाँमा बेड छैन, गाह्रो हुन्छ हामीलाई, हाम्रो रेगुलर बिरामी हुन्छ, अन्त पनि खोज्नु भनेर अनि त्यहाँबाट वीर हस्पिटलले त्यस्तो भनेर अनि हामीलाई यता अब यता मेडिकल कलेजमा ट्रान्सफर गर्नुभयो।
हजुर हजुर। वीर हस्पिटलले चाहिँ त्यस्तो।
उता प्राइभेट रहेछ त्यो चाहिँ फेरि। अब डायलिसिस चाहिँ अब हामीले सरकारी उसबाट अब के भन्छन् त्यो उसबाट विपन्न बनाउन सक्यो भने छुट पाउने, अब त्यो हाम्रो कागजपत्र नै अलिक मिलिसकेको छैन।
ए हजुर।
अब त्यो चुनावको कारणले यताउता गर्छन् है, अब अरूले गर्नुपर्ने कामहरू ढिलै हुन्छ सरकारी काम भनेपछि, अनि ढिलै भइरहेछ।
हजुर हो, नेपालमा त्यस्तै नै छ।
नेपालमा सरकारी काम भन्ने बित्तिकै ढिला भइहाल्छ, अन्त मिलाउन पनि सकिरहेको छैनौँ। अनि अहिले अब दुईचोटि गऱ्यो, अस्ति एकचोटि यताउता गरेर गरियो, अस्ति अब त्यो फ्राइडे के अरे अब थर्सडे बिहिबार गर्नलाई चाहिँ हामीलाई गाह्रै परेर त्यही 100 रुपियाँको लागि नै पेमेन्ट भएन है, समस्या भएर अनि गाह्रो भयो।
हजुर त्यही त, कस्तो समस्या।
अब थाहा भएको त्यही हामीलाई थाहा भएको चाहिँ अब काम गर्दैन भन्नुभएको छ डक्टरले, काम नगर्ने भनेको त्यही 5-6 महिना भयो थाहा भएको। अनि अब हामी केही गरी किडनी फेर्छौँ भनेर अब किडनी फेर्ने प्रोसेसमा चाल्दा पनि अब त्यो अब किडनी डायलिसिस गर्न थालेको 5 के अरे अब वर्ष दिन 6 महिनाभित्रमा चाहिँ किडनी फेऱ्यो भने फेरियो, नत्र भने त्योभन्दा पछाडि सम्भव हुँदैन अरे किडनी फेर्नलाई पनि। फेरि किडनीको नसाहरू सुकिसकेको छ भनिसकेको छ। अनि फेरि किडनी वर्ष अब ढिलामा छिटोमा 6 महिना अगाडि, नत्र भने वर्ष दिनसम्ममा फेऱ्यो भने यदि फेर्न सक्यो भने फेऱ्यो, नत्र भने अब त्योभन्दा पछाडि चाहिँ असम्भव हुने सम्भावना एकदम धेरै हुन्छ अरे क्या हामीलाई।
5-6 महिनाभित्रै फेर्नुपर्ने।
किन भन्दाखेरि अब त्यो हाम्रो बुवाको किडनीले काम नगरिसकेको छ, नसाहरू सुकिसकेको छ भनिसकेको जस्तै नै त्यो नसाहरू सुक्ने, अनि अब त्यो किडनीहरूमा घाउहरू आउने, डायलिसिस गर्दा गर्दै अब त्यो पानीहरू मेसिनले सफा गर्दाखेरि घाउहरू आउने, त्यो समस्या हुने, अनि त्यो काम नगर्ने, त्यो भएको कारणले अब त्यस्तो गर्नुपर्छ सकेसम्म। अब तपाईँ फेर्न चाहनुहुन्छ भने छिटोमा छिटो गर्नु भन्नुहुन्छ है। अब परिवारमा पनि एकदम दुःख, बहिनीहरू पनि सानसानै छ दुःख, मम्मी नि बिरामी, मुटुको औषधि नि खानुपर्छ,
ए मम्मी फेरि मुटुको पनि बिरामी हुनुहुन्छ?
मुटुको पनि प्रेसरको पनि औषधि खानुपर्छ। घुँडाहरू पुरै हड्डी खिएको भनेर एकदम गाह्रो छ, हिँड्न नसक्ने, ढाडहरू पनि एकदम दुखाइ, युरिक एसिड अब हड्डीहरू खिसकेको छ, काम गर्दैन भन्नुहुन्छ, बाहिरभित्र गर्न यताउता गर्न नि गाह्रो छ मम्मीलाई पनि।
ए भनेपछि युरिक एसिड पनि रहेछ।
औषधि पनि अब मम्मीलाई महिनामा कम्तीमा नि अब 2000 2500 3000 पुग्छ कहिले औषधि। अब त्योभन्दा बिचमा त्यो औषधि मात्र खानलाई अब चेकअपहरू त पछि छुट्टै हुन्छ फेरि। अब मुटुको अब चेकअप अब भन्न त डक्टरहरूले भन्नुहुन्छ महिनामा सकिन्छ, महिनामा सकिँदैन 3 महिनामा, सकिँदै सकिँदैन 6 महिनामा भन्नुहुन्छ, तर पनि हामीलाई अब गाह्रो छ चेकअप गराउन लैजान पनि। अहिले पनि मम्मीको हात खुट्टा एकदम सुन्निरहेको छ, अनि
ए मम्मीलाई चाहिँ कति भयो त्यस्तो भएको?
मम्मीलाई नै हातखुट्टाहरू सुन्निएको भइसक्यो, 2-3 महिना 3-4 महिनै भइसक्यो।
ए 3-4 महिनादेखि चाहिँ धेरै गाह्रो भइरहेछ।
अब हजुर धेरै गाह्रो भइरहेछ। अनि अब डक्टरहरूले भन्नुभएको छ सबै मुटुको एक्सरे, इसिजी, रगतहरू सबै चेकअप गर्नुपर्छ, के कारणले सुन्नियो भनेर भन्नुभएको छ। अब त्यो पनि हामीले पैसा नभएको कारणले एक त बुवालाई अलिअलि हुन्छ, यताउताबाट सरछापट गऱ्यो माग्यो, यताबाट यति दिनु न है मलाई भन्यो समस्या, अनि यताउता गरेर अनि बुवालाई गर्दै ठिक्क हुन्छ है। अनि धेरै समस्या भइरहेछ कि अहिले अब बहिनीहरू अनि यताउता भाइ एउटा छ, अब उसको पनि ऊ पनि बिरामी छ, उसको नि युरिक एसिडहरू भएर घुँडाहरू दुख्ने।
ए भाइ चाहिँ कति कति उमेरको छ?
भाइ पनि अब उमेर त खासै धेरै भएको छैन, 20-21 वर्ष जति भयो होला। सानै उमेरमा अब विवाह भयो उसको नि है। विवाह भएर अब दुईवटा बच्चाहरू छ, छोरी छोरी।
ए हजुर।
अनि उसको अब उसको परिवार हेर्दै ठिक्क छ, कामहरू पनि खासै गर्न सक्दैन। उसको नि अब युरिक एसिडहरू हुने यताउता दुख्यो भन्ने उसलाई पनि समस्या छ। बच्चाहरू नि घरमा अब खासै काम गर्ने भनेको त्यो मम्मी हुनुहुन्छ, मम्मीले अब बाहिरभित्र यसो अलिअलि खानासाना बनाउनु सक्नुहुन्छ।
अहिले चाहिँ घरमा को को काम गर्नुहुन्छ?
त्यो दुइटा बहिनीहरू एउटा पनि अलि बिरामी जस्तो अलि उ जस्तो छ, एउटा कान्छी बहिनी पनि अब त्यो नि
आँखाको कमजोर छ,
ए सबै जसो बिरामी बिरामी न।
एउटा काइँली बहिनी चाहिँ सबै जस्तो परिवारमा सबै बिरामी, म पनि बिरामी नै हो। अब औषधिहरू मलाई पनि खाइरहनु पर्छ हेर्नु।
ए तपाईँलाई चाहिँ के को?
मलाई पनि अब के भन्छन् पहिला अब भयो एक्कासी त्यस्तै भयो मलाई नि। अनि अब प्रेसर, उसको प्रेसर हाई भयो, प्रेसर हाई भएपछि मैले औषधि चाहिँ चलाइनँ। औषधि नचलाए पनि अब त्यो मुटुको धड्कन अलिक बढ्ने भएको हुनाले अनि ग्यास्ट्रिकको त्यो उसको प्रब्लम एकैचोटि निस्क्यो। अनि त्यो मिसकट औषधिहरू खाइरहेको छु मैले पनि।
ए हजुर।
सबैजना घरमा परिवारै सबै बिरामी, कान्छी बहिनी पनि त्यस्तै हो। अनि त्यो अलिअलि घरमा अब खेतीबारीहरू पनि खासै छैन, अब अलिअलि भएको नि पहिल्यै अब बेचबिखन भयो, कोही कोही अब के भयो, घरहरू पनि अब उस्तै हो है, एकदम गाह्रो क्या।
ए भनेपछि यो बुवाको रोग निस्किसके पछाडि बेच्नु भएको होइन, पहिल्यै नै?
पहिले नै अब पहिला पनि दुःखै भयो, त्यस्तै भयो। मम्मी बिरामी हुने सधैँ, अब मम्मी बुवा बिरामी, अब औषधिहरू खाइरहनु पर्ने।
ए हजुर।
परिवार धेरै भयो, हाम्रो दिदीबहिनी 5जना हो क्या, 5वटा दिदीबहिनीको एउटा भाइ, अनि दिदी छोरा सन्तान धेरै भएपछि गाह्रो भयो त्यति बेला।
ए
अनि अहिले छैन, अब अलिअलि भएको नि उ भइसक्यो।
घर पनि धितोमा छ।
घरहरू पनि एउटा छ, त्यो पनि धितोमा छ क्या, अब धितोमा राखिरहेको छ। फाइनेन्सले फोन गरिरहेको छ सरकारीले, बुवा बिरामी
म बिमारी भएपछि
ए बिचरा।
हुनुभयो धितो गरियो है, अनि फोन गरिरहनुहुन्छ सरकारीबाट, अब आउनुहोस् आउनुहोस् भन्नुहुन्छ। उता पनि एकदम गाह्रो छ समस्या है, अब धेरै समस्या कि अब कुरा गऱ्यो भने त कति समस्या कति समस्या, परिवारमा पनि धेरै समस्या छ। अब
त्यही त, बुवालाई खर्च त्यस्तै, तपाईँ आफै पनि मम्मीलाई पनि फेरि कति धेरै
आफै पनि मम्मीलाई पनि सबै
धेरै गाह्रो, धेरै गाह्रो।
खर्चहरू।
हाम्रो परिवारमा सबैजना रोगी नै रोगी हुनुभयो कि। अब मम्मी पनि अब त्यस्तै, अब बहिनीहरू पनि एउटा अब आँखाको कमजोर छ अलिकति, अब हिँड्न ओर्न गर्न कामहरू पनि उसले गर्न सक्दैन, अलिकति स्लो मौसम छ कि बहिनी पनि अलिकति के
ए भनेपछि निकै नै।
सुस्त सुस्त हुन्छ,
सुस्त मनुष्यजी जस्तै क्या, अब स्लो मौसम स्लोमा चल्ने आफ्नै उसमा, अलि आँखाहरू पनि नदेख्ने राम्रोसँग, उसको नि आँखाहरू मिलाउनु पर्छ यताउता भने त्यो पनि गर्न सकिरहेको छैन क्या हामीले।
ए
अब आँखा यता हामीलाई
आँखा बाङ्गो हेर्छ कि
ए त्यस्तो छ।
हेऱ्यो भने अलि पर पर हेरे जस्तो गर्छ उसले,
ए हेर्न चाहिँ हामीलाई नै हेरिरहेको हुन्छ।
हामीलाई नै हेरेर आएको हुन्छ। अनि अहिले अब एकदम म पनि अब के भन्छन् अहिले अब अर्का घरमा गइसकेको मान्छे हो होइन, बुवाहरू एकदम बिरामी हुनुभयो, अनि भाइ पनि एकदम भाइलाई नै गाह्रो भयो, हेर्न सकेन। अनि त्यही भएर अनि अहिले अब उ गरिरहेको छु, आफू नै बिरामी अनि बुवाहरूलाई पनि सेवा, बिरामी अब बुवाहरूलाई पनि सेवा गर्ने मान्छे कोही भएन, अनि आफ्नो बुवा मम्मी त्यही त, अनि सबैजना सानो सानो, अनि अब त्यही भएर अनि समस्या धेरै गाह्रो छ कि अहिले हामीलाई।
त्यही त नि, सबै सानो सानो हुनुहुँदो रहेछ होइन। ए अनि अहिले खर्च जस्तो तपाईँको घरबाट माइतबाट अब सरी घरदेखि माइत आउनुहुन्छ, बुवाको सेवा गर्नुहुन्छ, धेरै आइराख्नुपर्छ होइन?
होइन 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 होइन, मेरो अब हस्बेन्ड बितिसक्नुभयो है, अब 3-4 वर्ष भयो।
सरी हजुर,
नानी एउटा है, अनि हस्बेन्ड बितिसक्नुभयो।
सरी मैले यो कुरा सोध्नु हुँदैन थियो।
ठिक छ।
त्यस्तै हुन्छ कि कुरा दुःख।
घरमा नि अनि त्यही हो है, धेरै गाह्रो छ अरे अब।
अनि खर्च अहिले जस्तो साथीहरूले दिनुभयो, आफन्तहरूमा उहाँहरूले दिनुपर्ने कुरा त दिइसक्नु भयो।
हजुर दिनुपर्ने जति दिनु भइसक्यो है। अब आफन्तहरूले नि एक दिन दिनुहुन्छ, 2 दिन दिनुहुन्छ, अब खर्च धेरै लाग्छ होइन, धेरै लागिसके पछाडि अब
हजुर हजुर।
धेरैचोटि माग्ने कुरा पनि भएन,
धेरैचोटि अब हामीले पनि सक्दैनौँ अरूलाई, अनि उहाँहरूले पनि अब एक दुईचोटि त सबैले हेर्नु नै हुन्छ। अनि अब धेरैचोटि गर्नलाई अब आर्थिक अवस्था एकदम कमजोर छ है, नाजुकै एकदम कमजोरै छ। अनि खानाहरू अब खुवाउन पनि गाह्रो,
खानाहरू चाहिँ कसरी किन्नुहुन्छ खानेकुरा?
अब उधारो गर्ने गरे पसलमा होइन, उधारो गर्ने, अनि अब भएको बेलामा यस्तै गरेर उधारो गर्ने, अनि अब कसो अलिअलि गरेर अनि कतैबाट भएको बेलामा कतै गरेर तिर्ने, त्यस्तो गर्ने गरेको छ।
भएको बेला तिर्ने।
ए भनेपछि एकदमै गाह्रो रहेछ है घरमा।
गाह्रो छ, सबैजना बिरामी। नानी छ एउटा मेरो, कति 7 वर्षको भयो नानी, अहिले 1मा पुग्यो पढ्नलाई।
त्यही त। ए हजुर हजुर
अनि उता मैले आफ्नै घरको स्कुलमा हालिरहेको थियो। अनि एक्कासी म पनि बिरामी भएँ, मलाई एक्कासी प्रेसर हाई भएर एकदम गाह्रो भयो होइन।
हजुर,
अनि उता अब आफ्नो हस्बेन्ड पनि नभएको, अनि परिवारबाट अलिकति त्यो भयो। अनि त्यो बुवा पनि सँगै हेरेर बसिरहेको छु अहिले। त्यही बच्चा पनि अब यति पढाइरहेको छु अहिले मैले।
त्यही त। अनि आफूले नानी पनि पढाउनुहुन्छ, खर्च चाहिँ कसरी?
अनि मैले अब मेरो भत्ता आउँछ होइन, सरकारी भत्ता के अब एकल महिलाको भत्ता आउँछ।
तपाईँ केही काम गर्नुहुन्छ? ए एकल महिलाको।
अनि त्यही पैसाले मलाई औषधि खानलाई चाहिँ म त्यही पैसाले पुऱ्याउँछु।
हजुर हजुर।
8000 आउँछ। अनि मलाई औषधि हप्ता के अरे महिनामा 1000-1200को लाग्छ, 1200-1500को लाग्छ। अनि मलाई त्यही पैसाले औषधि खान्छु म।
भनेपछि घरबाट नानीले पढाउनुको लागि भनेर केही पनि छैन?
केही पनि छैन। अनि अब छन त अलिअलि छ, त्यही पनि अब सासु ससुराहरूले दिएको छैन क्या, दिएको छैन।
ए
अनि अब दिएको छैन। अनि त्यो उ गर्न अब सरकारी स्कुलतिर अनि सरकारीमा पढाइरहेको छु, प्राइभेटमा पनि सकेको छैन। अनि सरकारीमा पढाइरहेको छु नानीलाई पनि मैले।
हजुर
अहिले 1मा पुग्यो नानी, 7 वर्षको भयो। अनि 1मा पढिरहेछ नानीले। अनि एकदम दुःख छ हामीलाई है। अब के गर्नु, यस्तो रोग लागिरहेको छ बुवालाई, अब बचाउने कोसिस एकदम गरिरहेको छु है। अब भाइ पनि अब भ्याउँदैन सक्दैन, उसको परिवार हेरोस् कि दुईवटा बच्चाहरू छ, दुईवटा छोरी छोरी छ, अनि दुईवटा बच्चाहरूलाई हेर्नु पऱ्यो उसले, उसको बुढी हेर्नु पऱ्यो। अनि अब एकदम यता लानु पऱ्यो उता लानु पऱ्यो, धेरै हस्पिटलहरू डुलाएँ क्या मैले बुवालाई, थाहा भएन पहिला
हजुर। भनेपछि बुवालाई यताउता गर्ने तपाईँ नै हो?
संसार लगेँ कि टिचिङ के भन्छन् वीर पहिला वीरमा लग्यो, वीरबाट पनि अब यो भएन यहाँ हामीसँगमा यो मेसिनहरू छैन भन्छ, कहिले उता त्यही केएमसी मेडिकल पठाउँछ, कहिले मन कहिले कता कहिले कता है।
हुने हो।
हस्पिटलहरू पनि धेरै ठाउँमा डुलाएँ कि थाहा नभएर हामीलाई। अब त्यो पनि थाहा नहुने काठमाडौँको ठाउँमा है, गाउँमा बसेको मान्छेहरूलाई।
हजुर हजुर।
अनि एकदम धेरै गाह्रो भयो, घरि यता पुऱ्याउँछु घरि उता पुऱ्याउँछु गरेर धेरै गाह्रो गऱ्यो। अनि अहिले अब त्यही अस्ति 100 रुपियाँको लागि पनि उ गर्न सकेन, धेरै गाह्रो छ कि अहिले पनि। अनि अब कसरी गर्ने के गरी गर्ने भन्ने मनमा टेन्सन हुन्छ, मलाई पनि प्रेसर हाई हुन्छ। अनि टेन्सन भएर मनमा एकदम कुरा गुम्सिन्छ क्या। अब सुनाउने पनि कसलाई सुनाउने है, अब जसलाई सुनाए पनि अब यस्तै त हो नि, अब एक दिन दुई दिन गर्छन् सहयोग, धेरै दिन गर्दैन कसैले पनि है। अनि अब सुनाउने कुरा पनि हुँदैन मान्छेहरूलाई। अनि त्यही भएर अनि अब आफ्नो मनमा कुरा गुम्सेपछि अनि प्रेसर हाई हुन्छ, एकदम धेरै हाई हुन्छ क्या मेरो पनि। हाम्रो परिवारमा सबैलाई प्रेसर हाई हुने प्रब्लम भयो। अनि एक्कासी प्रेसर हाई हुन्छ, गाह्रो हुन्छ। अनि कसरी पुऱ्याउने होला, अब 2-4 वर्ष भयो भने आफ्नो बाउलाई बचाउन पाए हुन्थ्यो भन्ने यसमा छु है आशामा। अब अरूको अगाडि अरूको हरेक छोराछोरीमा हुनुपर्ने गुण है।
त्यो त हरेक छोराछोरीमा हुनुपर्ने कुरा नै हो।
अब कुरा अब अरे अब आफ्नो नि को नै छ र, बुवा मम्मी नै त हो नि, जो भनेर गएको पनि छैन होइन। अनि त्यो नभइसकेपछि अब बुवा मम्मीको आड भरोसामा बाँच्नुपर्छ भन्ने थाहा थियो।
हजुर
अब अहिले जुन योभन्दा अगाडिको लकडाउन भयो नि त, अब 1 वर्ष भयो लकडाउन, त्यो 1 वर्ष भएमा पनि बुवा नि बिरामी भएको नि 1 वर्ष भयो। अनि म माइतमा आएर बसेको नि 1 वर्ष नै भयो।
हजुर हजुर
अनि अब कसरी गर्ने के गरी गर्ने, कहाँ लगेर चाहिँ अब निको हुन्छ होला, निको त अब हुँदैन, डक्टर भन्छ निको हुँदैन भन्छ, भए पनि हामीलाई चाहिँ अब यति गर्नु पाए निको हुन्थ्यो कि, अब 2-4 वर्ष भयो भने बुवा भन्न पाइन्थ्यो कि होइन, त्यो आशा छ मलाई है।
हजुर।
अब एकदम टेन्सन, अब कतैबाट पनि अब बेचौँ न त भने पनि बेच्ने कुराहरू पनि छैन, अब जग्गाहरू पनि थोरै छ, अनि अलिअलि छ, त्यही पनि धितोमा छ। अब त्यो खान सकेको छैन, फाइनेन्सहरूले दिनदिन फोन गरेर कराउँछ, यो महिना लागिसक्यो आउनु, त्यो महिना लागिसक्यो आउनु भन्छ है। धेरै समस्या छ कि घरमा। अनि
ए हजुर। जस्तो अहिले एकदमै समस्या छ, तपाईँहरूको समस्या सुनेर म आफैले पनि धेरै नै दुःख लाग्यो होइन। घरमा सबैजना बिरामी हुनुहुँदो रहेछ, आर्थिक स्थिति एकदमै नाजुक रहेछ, घरमा साना साना केटाकेटीहरू पनि छन्, खुवाउनको लागि लिएर अरू अरू खर्चहरूको लागि पनि निकै नै धेरै काठमाडौँमा अहिले हेर्ने हो भने एकदमै गाह्रो छ।
हजुर सबैजना क्या। हजुर
त्यो स्थितिले एकदमै नाजुक अवस्थामा जिराख्नु भएको छ।
हजुर
यति बेला हाम्रो एसएसओजी अनलाइन टिभी हेरेर बस्नुहुने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब हजुरहरूलाई के भन्न चाहनुहुन्छ भने हजुरहरूको अब सानो सानो सहयोगले गर्दाखेरि मेरो बुवाको जीवनमा होइन नयाँ जिन्दगी सुरुवात गर्नु पाउनुहुन्थ्यो कि हजुरहरूले अब सानो सानो सहयोग गरिदिनु होला। दुःख छ अब भन्न त अब सबैलाई यस्तै दुःख धेरै हुन्छन्, यस्तो दुःख हुने है, भए पनि हजुरहरूले अब सानो सानो धेरै पनि भन्दिनँ म, थोरै थोरै गरेर धेरै हुन्छ। देश विदेशमा जता बस्नुहुन्छ उहाँहरूले चाहिँ सक्दो अब जति सक्नुहुन्छ थोरै थोरै भए पनि सहयोग गरिदिनु होला। 2-4 वर्ष 2-4 महिना 2-4 केही समय मेरो बुवालाई चाहिँ अब डायलिसिस गराएर भए पनि अब पछि अब सम्भव भएसम्म फेर्ने भन्ने कुरा त अब हामीलाई रहर छ होइन, 2-4 वर्ष भयो भने अब आफ्नो बुवालाई बचाउनु पाए हुन्थ्यो भन्ने म कोसिस गरिरहेको छु, एकदम धेरै गरिरहेको छु।
हजुर हजुर,
फेरि अब म पनि काम गर्न सक्दिनँ, त्यही भएर काम गर्न सक्दिनँ पनि। अब त म भ्याउँदा पनि म गर्छु भने पनि सानो सानो काम त गर्न सक्थेँ होला, तर पनि म भ्याउँदिनँ। हप्तामा दुईचोटि त काम अब सोमबार बिहिबार अनिबार चाहिँ लानैपर्छ। गाह्रो भयो भने इमर्जेन्सी कति बेला लानुपर्छ थाहा नै हुँदैन है।
त्यो त घरमा पनि हेर्नै पर्यो होइन।
घरमा पनि हेर्नुपर्छ। अनि अब इमर्जेन्सी पर्छ कति बेला, अब हप्तामा दुईचोटि भन्ने ठाउँमा तिनचोटि पनि पुऱ्याउनु पर्ने हुन्छ उहाँलाई है।
हजुर हजुर
त्यही भएर हजुरहरूले अब सक्नुहुन्छ थोरै थोरै सहयोग गरिदिनु होला। एकदम दुःख छ हेरी भन्छु म, त्यही हो। अब के भन्नु अरू त होइन। अब हजुरहरूले बुझ्नुहुन्छ, बुझ्ने हुनुहुन्छ सबै हजुरहरू, अब थोरै थोरै सहयोग गरिदिनु होला। अब केही समय अब बुवालाई बचाउन पाए हुन्थ्यो, बच्नुहुन्थ्यो, नयाँ जिन्दगी सुरुवात गर्नुहुन्थ्यो कि भन्ने एकदम आशा छ मलाई।
हजुर, हरेक छोराछोरीमा त्यो त भइ नै हाल्छ होइन।
हजुर।
अलिकति रोगले ग्रसित भए पनि अलिकति चिन्ता त हरेक छोराछोरीको आफ्नो सन्तानको मनमा भइहाल्छ। हुन्छ दिदी, तपाईँ पनि धेरै चिन्ता नगर्नुहोस्। अब आफ्नो जस्तो छ जे छ त्यो तरिकाले अगाडि बढ्नै पर्ने हुन्छ। जिन्दगी चलि नै रहेको हुन्छ, सबैजनाको कहीँ न कहीँबाट सहयोग आउनेछ, यही पनि अपेक्षा गर्दछौँ हामी। बुवा, तपाईँलाई के भन्नु मन छ अन्तिममा?
खासै भन्दा के भन्नु सकभर अब कुनै सङ्घ संस्था कुनै ठाउँबाट होइन कुनैबाट चाहिँ केही सहयोग भयो भने अब आफ्नो उपचार हुन्थ्यो होला। मौकामा उपचार भयो भनेदेखि कुनै समय 2-4 वर्ष अलि केही देख्न पाइन्थ्यो होला भन्ने आशा लाग्दछ मलाई। अब कसरी के गरी गर्ने, परिवारमा पनि धेरै गाह्रो छ।
हजुर, त्यही त, परिवारमा पनि एकदमै गाह्रो रहेछ होइन। पैसा आउने ठाउँ कहीँबाट पनि छैन, जाने ठाउँ मात्रै रहेछ।
कसरी
घरमा अब सबैजना बिरामी हुनुहुन्छ, उहाँहरूले जसोतसो गरिराख्नु भएको छ। अलिकति आफ्नो लागि केही राहत मिलोस् होइन।
आफ्नो लागि केही राहत मिलोस् भन्ने आशा गरेको छु। कसै कुनै ठाउँबाट यसो जुटाउन सकियो भनेदेखि अब
केही समय अब
केही समयसम्म बाँचिएला कि भन्ने आशा लागिरहेको छ। खासै अब हुन त अब बिमारी भइसकेपछि अब ज्यानको खासै केही उनी हुँदो रहेछ। धेरै अब चाहिँ म के बाँच्छु होला कि अथवा के होला कि भन्ने, म कुन बेला के हुन्छु होला भन्ने जस्तो, कति बेला के होला भन्ने जस्तो मनमा चाहिँ भइरहँदो रहेछ।
कति बेला के हुन्छ एकदम गाह्रो हुन्छ क्या।
हजुर हजुर,
तैपनि अब चाहिँ कुनै बेला डायलिसिस गरेर आएपछि चाहिँ अलिकति जिउ अलिकति एकचोटि हलुका हुन्छ। हलुका भएको बेला चाहिँ एकचोटि मलाई चाहिँ अब कुनै कतैबाट किडनी चाहिँ अब मृगौला दिने मान्छे भयो भने फेर्न पायो भने त न 8-10 वर्ष 2-4 वर्ष न अलिक बढी बाँच्यो होला कि भन्ने जस्तो लागिरहेको छ मलाई। है कुनै ठाउँबाट केहीले केही सहयोग जुटाउन सकियो भनेदेखि र किन्न पाइयो सकियो भनेदेखि त्यो चाहिँ अब न 2-4 वर्ष 10-8 वर्ष बाँचिएला कि भन्ने जस्तो पनि लाग्छ। यहाँहरूको सहयोगले मलाई किनभनेदेखि अब गरिदिनु भयो भनेदेखि केही समयमा बाँच्छु कि भन्ने आशा लागिरहेको छ। हेरी त्यसै कारणले अब हेर्ने साथीहरू, साथी कुनै सङ्घ संस्था सहयोगी साथीभाइहरूले उहाँहरूले केही सहयोग गरिदिनु भयो भने गर्नुहुन्छ भन्ने आशा लागिरहेको छ मलाई। यही नै हो। अब के गर्ने, अर्कैकै आशमा चाहिँ अब चाहिँ आफ्नो जिन्दगी अब केही समय रहला बाँच्ला भन्ने आशा राखिरहेको छु। के गर्ने, यस्तै छ।
हुन्छ बुवा, तपाईँ पनि धेरै चिन्ता नगर्नु, बरु आफ्नो राम्रोसँग ख्याल गर्नुहोला। एक दिन अवश्य पनि ठिक हुने नै छ।
अब यही त हो नि, अब यसै भनिरहेको छु। अब खासै अब चाहिँ आफूलाई गाह्रो भएको बेलामा पनि कुनै बेला कुनै समयमा अब खर्च हुँदैन, कसरी जाने के गरी जाने भन्ने छटपट भइरहन्छ है। त्यही पनि अब कसरी गर्ने भन्दा अब हप्ताको 3 चोटि गर्नुपर्नेमा अब 2 चोटि ल्याइरहेको छु। केही गरी सकिएन भने एकपटक भयो भने जसरी नै गराउनु पर्ने बाध्य हुन्छ। कसरी गरौँ भन्ने गाह्रो त भइरहन्छ है। मनमा कुराहरू खेलिरहन्छन्, तर खेले पनि अब जसरी हुन्छ अब एक दिन अगाडि गर्नुपर्छ भने 2 दिनपछि भए पनि जसरी नै गराउनुपर्छ भन्ने भन्ठानिरहेको छु। जसरी पनि अब के गर्ने त्यसै हो।
दर्शकवृन्द, पक्कै पनि तपाईँले हेरिसक्नु भएको छ, एकदमै आर्थिक स्थिति नाजुक भएर मृगौलाको क्यान्सर भएर दुइटै मृगौलाले काम गर्न छोडेको भनेर हामीले उहाँको भिडियो हेरिसकेका छौँ। उहाँलाई एकदमै गाह्रो भएको छ। त्यसै गरी उहाँको फ्यामिलीमा पनि पैसा आउने ठाउँ कमाउने मान्छे कोही पनि हुनुहुन्न र उहाँलाई आर्थिक स्थिति एकदमै गाह्रो भएको छ। उहाँले डायलिसिसको खर्च छ भनेर हामीसँग कुरा गरिराख्नु भएको छ। यदि यो भिडियो हेर्दै हुने तपाईँ जतिजना पनि हुनुहुन्छ, उहाँलाई तपाईँको केही रुपियाँले केही रकम सहयोग गर्दा उहाँको जिन्दगीमा राहत मिल्छ जस्तो लाग्छ र सहयोगी मन हुने जतिजना पनि मनकारीहरू हुनुहुन्छ, तपाईँहरू सम्पूर्णले उहाँलाई सहयोग गरिदिनु होला। हामी उहाँहरूको नम्बर डिस्क्रिप्सनमा छोडिदिनेछौँ। यदि तपाईँहरूलाई सहयोग नै गर्न चाहनुहुन्छ भने हाम्रो एसएसओजी अनलाइन मिडियालाई हामीलाई सम्पर्क गर्न पनि सक्नुहुनेछ। हामी मार्फत तपाईँहरूले उहाँहरूलाई सहयोग गर्न पनि सक्नुहुनेछ। यही भन्दै हामी फेरि अर्को भिडियोसहित उपस्थित हुने बाचासहित आजको लागि भने हामी सम्पूर्ण होल इन्टायर टिमलाई बिदा हुने अनुमति माग्छौँ। नमस्कार।